पृथ्वीनारायण शाहको विचारलाई चाहिँ अब पालना गर्नुपर्छ। अब कुनै यो माओवाद, लेनिनवाद, यो काङ्ग्रेसको चाहिँ साम्यवाद, यस्ता वादले चाहिँ देशको विकास हुँदैन। हामीले चाहिँ पृथ्वीनारायण शाहले गरेका चाहिँ अर्ती उपदेश, उहाँका महावाणीहरूबाट चाहिँ राष्ट्र राष्ट्रियतालाई एक भएर हामी अगाडि बढ्नुपर्छ र हामी नेपाली भएर नेपाल भनेर चाहिँ बाँच्नुपर्छ र त्यही नै हो नेपालको लागि चाहिँ के अरे आजको आवश्यकता भन्ने मलाई लाग्दछ र हामी सबै एक भएर नै देशको विकास हुन्छ भन्ने मलाई लाग्छ।
LondonNepalNews.com। नमस्कार दर्शकवृन्द, हामीसँग संयुक्त राष्ट्रवादी नेपाली सङ्गठन बेलायतका अध्यक्ष भरत क्षेत्री हुनुहुन्छ। आज 11 जनवरीमा पृथ्वी जयन्ती मनाउँदै हुनुहुन्छ। सदा वर्ष जस्तै एकल प्रयासमा यहाँले 2007 सालदेखि नियमित रूपमा वर्षेनी यो मनाउँदै आइरहनु भएको छ। यसपटक त अझ नेपाल सरकारले यसलाई बिदा पनि दिएको छ। अब भरत क्षेत्रीले एकल प्रयासमा 2007 सालदेखि गरिआएको पृथ्वी जयन्ती यो वर्ष 2025 सालमा जनवरी 11 तारिकका दिन गर्दै हुनुहुन्छ। कहाँ कसरी गर्दै हुनुहुन्छ आज हामीले पुरा जानकारी लिनेछौँ। भरतजी, स्वागत छ लन्डन न्युजमा।
नमस्कार शिवजी, thank you very much. अब यो कार्यक्रम यसपालि हामीले साउथ हेरोको गोल्डन सेप रेस्टुरेन्टमा गर्दैछौँ। सधैँ चाहिँ यो कार्यक्रमलाई चाहिँ अब व्यवस्थित गर्नको लागि चाहिँ हामीले चाहिँ दूतावासका सम्पूर्ण स्टाफहरूलाई चाहिँ अब निमन्त्रणा दिएका छौँ। त्यस अन्तर्गत लायक एनआरएनए युकेका अध्यक्षलाई पनि मैले निम्ता दिएको छु। तमुदी युकेका वरिष्ठ सल्लाहकार तथा एनआरएन युकेका नेता डेभिड गुरुङ दीपक पनि यस कार्यक्रममा आउनुहुनेछ। विभिन्न वर्गीय सङ्गठनका के अरे नेता कार्यकर्ताहरूलाई पनि हामीले चाहिँ यस कार्यक्रममा निमन्त्रणा दिएका छौँ र त्यही अनुसारले नै यो कार्यक्रम भव्य रूपले सम्पन्न हुनेछ त्यस दिनको दिनमा।
यसपटक तपाईँले भेन्यू चेन्ज गर्नुभयो, फेरि एकपटक दोहोऱ्याइदिनुहोस् न, कहाँ गर्दै हुनुहुन्छ, कति बजे सुरु हुन्छ र कहिले हुन्छ भनेर।
यो हामीले यसपल्टको चाहिँ पृथ्वी जयन्ती साउथ हेरोको गोल्डन सिपमा गर्दैछौँ शिवजी।
हजुर, कति बजेदेखि सुरु हुन्छ?
यो कार्यक्रम ठिक दिनको 12:30 बजेबाट चाहिँ सुरु भएर मोटामोटी चाहिँ 6 बजेसम्म यो कार्यक्रम रहनेछ।
11 जनवरीका दिन।
11 जनवरी शनिबारको दिनमा कार्यक्रम हुन्छ। यो शनिबारको दिनमा आशा छ सम्पूर्ण मानिसहरू त्यस दिन भेला हुनुहुन्छ होला।
भरतजी, अब यही तपाईँले पठाएका इमेलहरू अथवा टेलिफोन कलहरू मिस भएर सूचना नपाउनु भएका साथीहरूलाई यो भिडियो मार्फत चाहिँ के निमन्त्रणा गर्न चाहनुहुन्छ?
यो चाहिँ यही लन्डन नेपाल न्युजको यस कार्यक्रम मार्फत र अहिले मैले बोलेका सूचनाको आधारमा तपाईँहरू यो कार्यक्रममा सामेल भइदिनको लागि चाहिँ म विनम्र अनुरोध गर्दछु शिवजी।
भरतजी, यहाँले विगत देखि गर्दै आउनुभएको थियो पुरस्कारको व्यवस्था, यसपटक चाहिँ कसलाई पुरस्कार दिने घोषणा गर्नुभएको छ अहिलेसम्म?
धेरै राम्रो क्वेसन कुरा गर्नुभयो। मैले यो पृथ्वी पुरस्कार 300औँ पृथ्वी जयन्तीबाट सुरु गरेको हो र यो पुरस्कार चाहिँ मैले यसपल्ट कमलराज पौडेल बर्दिया गुलेरियाका लाई मैले यो पुरस्कार दिएको छु। उहाँले यस मेरो क्राइटेरिया अनुसार यो उहाँले चाहिँ धेरै मेहनत गर्नुभएको रहेछ। यो के अरे पृथ्वीनारायण शाहको अभियानमा उहाँले गरेका योगदानको कदर गर्दै मैले उहाँलाई यो पुरस्कार दिने निर्णय गरेको छु।
यो वर्षेनी मनाउने, पुरस्कार दिने यस्ता कार्यले नेपाली समुदाय अथवा तपाईँलाई आत्मसन्तोष चाहिँ कसरी हुन्छ? यसले के का लागि गर्दै हुनुहुन्छ यसरी वर्षेनी यो कार्यक्रम र पुरस्कार किन बाँड्नुहुन्छ?
त्यो त हेर्नुहोस्, अब यो पृथ्वीनारायण शाह भनेको हाम्रो राष्ट्र निर्माता हुन्। उहाँको सही रूपले सरकारले कदर गर्न नसकेको र हामीले हाम्रो देशका राष्ट्र निर्मातालाई सही रूपले चाहिँ कदर गरेर उहाँको मार्गनिर्देशन अनुसार देश चल्नुपर्छ। पृथ्वीवाद अब देशमा सुरु गर्नुपर्छ। देश चरम भ्रष्टाचार र चाहिँ दलदलमा फसेको छ। उहाँका चाहिँ सही निर्देशन र पालना गरेर नै देश अगाडि बढ्छ भन्ने हाम्रो धारणा हो र जसले यसको अभियानमा राम्रो काम गर्छ र उसलाई नै मैले यो वर्षेनी 1 लाख रुपियाँको पुरस्कार दिने निर्णय गरेको हुँ।
अब पृथ्वी जयन्ती यसपटक भनौँ न अहिलेदेखि नेपालमा सरकारी बिदा पनि हुन थालेको छ। यसले तपाईँलाई बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनी लगायत दूतावासको कस्तो चाहिँ एक खालको भनौँ न तपाईँप्रति यो कार्यक्रममा आउनका उत्सुकता कस्तो देखाउँछ नेपालीहरूले यहाँ?
यसपल्ट चाहिँ शिवजी सदा चाहिँ अब दूतावासबाट सधैँ हाम्रो प्रतिनिधित्व भइरहन्छ। यसपल्ट हाम्रो दूतावासबाट चाहिँ सम्पूर्ण स्टाफहरू चाहिँ चेन्ज हुनुभएको छ। भए तापनि मैले हाम्रा अहिलेका चाहिँ कायमुकाम दूतावासका चाहिँ नियोग प्रमुखसँग मैले प्रत्यक्ष टेलिफोन सम्पर्क गरेको थिएँ र उहाँले पनि सकारात्मक मलाई टिप्पणी दिनुभएको छ। त्यसको अलावा उहाँले अब अझै पनि धेरै समय छ, हाम्रा महामहिम राजदूत पनि यो कार्यक्रम हुने जेलसम्ममा आइपुग्नु पनि हुन्छ होला। उहाँहरूले सल्लाह गरेर उहाँबाट चाहिँ को कसरी आउने भन्ने कुराहरू सल्लाह दिनुहुन्छ होला भन्ने मैले आशा गरेको छु।
अब मैले यही कार्यक्रमका लागि विशेष गरेर तपाईँले यत्रो ठुलो तयारी गर्दै गरिरहनु भएको छ। अन्त्यमा आम बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनी तथा विश्वबाट यो अहिले हाम्रो टेलिभिजन हेर्नु सबै साथीहरूलाई भरत क्षेत्रीको भनाइ चाहिँ के हो, अपिल के हो?
अब मेरो भनाइ के हो भने अब पृथ्वीनारायण शाहको विचारलाई चाहिँ अब पालना गर्नुपर्छ। अब कुनै यो माओवाद, लेनिनवाद, यो काङ्ग्रेसको चाहिँ साम्यवाद, यस्ता वादले चाहिँ देशको विकास हुँदैन। हामीले चाहिँ पृथ्वीनारायण शाहले गरेका चाहिँ अर्ती उपदेश, उहाँका महावाणीहरूबाट चाहिँ राष्ट्र राष्ट्रियतालाई एक भएर हामी अगाडि बढ्नुपर्छ र हामी नेपाली भएर नेपाल भनेर चाहिँ बाँच्नुपर्छ र त्यही नै हो नेपालको लागि चाहिँ के अरे आजको आवश्यकता भन्ने मलाई लाग्दछ र हामी सबै एक भएर नै देशको विकास हुन्छ भन्ने मलाई लाग्छ।
अब 11 जनवरीका दिन यहाँले विशाल रूपमा बेलायतको साउथ ह्यारो, वेस्ट लन्डनको साउथ ह्यारो स्थित गोल्डेन सिपमा एक व्यापक तयारीका साथ पृथ्वी जयन्ती मनाउने तयारी गरिरहनु भएको छ। अन्त्यमा भरतजी, सबै साथीहरूलाई निमन्त्रणा गर्नका लागि केही अपिल गर्नुहुन्छ?
म एकदमै राम्रो के अरे कुरा गर्नुभयो। अब मेरो सूचना तपाईँहरूले चाहिँ कतै पाउनु भएको छैन, वाट्सएप, भाइबर, अनि मैले फेसबुक, अनेक समाचारहरूमा मैले पृथ्वी जयन्तीको माध्यमबाट चाहिँ सूचनाहरू सम्प्रेषण गरेको छु। त्यसको अलावा पनि तपाईँहरूले चाहिँ कतै सूचना पाउनु भएको छैन भने यो लन्डन नेपाल न्युजबाट मैले बोलेका शब्दहरूको आधारमा मैले तपाईँहरूलाई सम्पूर्णलाई चाहिँ चुले निम्तोको साथमा चाहिँ आमन्त्रण गर्दछु। त्यो दिनमा कार्यक्रममा आइदिनुहोस्, पृथ्वीनारायण शाहको चाहिँ विचारहरू सुनिदिनुहोस्, पृथ्वीनारायण शाहलाई चाहिँ सम्मान गर्नुहोस् र यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि मलाई मद्दत गरिदिनुहोस्। त्यही नै मेरो शुभकामना छ तपाईँहरूलाई।
हुन्छ भरतजी, तपाईँको यो 11 जनवरीको कार्यक्रम भव्य र सभ्य रहोस्। यहाँले भने जस्तै विभिन्न दलहरूका राजनीतिका खिचातानी, कुर्सी तानातानको यो स्थिति नआउने, पृथ्वीनारायण शाहको जुन राजाको एक खालको एउटा कन्सेप्ट थियो त्यो खालको अभियान सुरु अब होस्। यही सन्देशसहित 11 जनवरीमा यहाँहरूको कार्यक्रम सफल रहनका लागि शुभकामना दिन चाहन्छु। नमस्कार भरतजी।
ल धन्यवाद शिवजी, तपाईँले मलाई यो सानो बोल्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र त्यही दिन पृथ्वी जयन्तीको दिन 11 जनवरीको दिनमा हामी भेटौँ र पृथ्वी जयन्तीलाई भव्यका साथ मनाऔँ। जय पृथ्वी जयन्ती, जय पृथ्वीवाद।
तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।